र खास गरी अब यो सरकार बन्नभन्दा अगाडिदेखि हामी भए कम्फर्टेबल हुन्छ भनेर कम्फर्टेबल बन्नका लागि कोसिस गरेर कम्फर्टेबल बनिआएको, कम्फर्टेबल बन्छु भनेको प्रतिबद्धतै साथ कम्फर्टेबल बन्न खोज्ने, राष्ट्रिय हितमा अड्न नखोज्ने कुरा दुःखपूर्ण कुरा हो। तपाईँलाई त मजा छ नि, अहिले त चाखी चाखिकन एमाले चाखी हेर्नुभयो, फ्यात्त फ्याँक्नुभयो, रासोपा यसो चाख्नुभयो, फ्यात्त फाल्नुभयो, राफ्रपा पनि चाखी हेर्नुभयो, फ्यात्त फाल्नुभयो, अर्को जनमतलाई पनि यसो चाखी हेर्नुभयो, फ्यात्त फाल्नुभयो, अर्को चाखेर यसो सामेल गर्नुभएको छ। अहिले छानी छानी छ, त्यो सधैँ यस्तै दिन आउँदैन नै फेरि। त्यो विचार लाछाप लगाएर के गरेर भन्छ नि, त्यो सही छाप गराएर प्रमाणीकरण गरेर खल्तीमा हालेर लिएर जानुभयो भने त्यति बेलै चाहिँ किन गर्नु पर्यो? त्यो फर्केर आएर किन गर्न सक्नु भएन? मङ्सिरमा किन गर्नु भएन? पुसमा किन गर्नु भएन? माघमा किन गर्नु भएन? दिनपछि जाने कुरा होइन, गएका बेला भन्नु पर्दैन, 4-4 दिन बस्दा। म प्रधानमन्त्रीजीको खास गरी अरू कुरा भनेको त्यो छोडिदिउँ, अब गेरु वस्त्र लगाउनु भयो, डाकरभरि रुद्राक्ष बोकेर जानुभयो, अब कसरी बोक्नुभयो त्यो त म के जानु, मैले त हेर्न गइनँ त्यहाँ। अब सुन्दाखेरि चाहिँ अब 108 किलो एक ढाकर रुद्राक्ष लिएर जानुभयो। कहिलेको सिफारिस, कुन पार्लियामेन्टमा अग्नि सापकोटा हुनुहुन्थ्यो? उतापट्टि बसेका साथीहरूलाई थाहा छ अग्नि सापकोटा कहिलेको पार्लियामेन्टको सभामुख उहाँहरूले देख्नुभएको छ? त्यसमा उहाँहरूले छलफल गर्न पाउनुभएको छ? त्यो भएको छैन कानुन भने कानुन हुनभन्दा अगाडि उहाँहरूले संसदमा छलफल गर्न पाउनु पर्यो कि परेन? छोरी सम्माननीय प्रधानमन्त्रीज्यूका छेउमा उहाँको पिए छोरी छेउमा देखिन्छ, पिए राख्नुभएको छ, परराष्ट्र मन्त्री राख्नुभएको छैन, परराष्ट्र सचिव छैन, परराष्ट्रको चिफ अफ प्रोटोकल छैन, परिवारको सदस्य राख्नुभएको छ। राँगा आयो, राँगा आयो, पहिले नै कुरा गरे रहेछ, पहिले नै कुरा गरिसकेका हुनाले केपी ओलीको समयमा कुरा गरे हो। पास पास भने जस्तो कता कता सुनिएको थियो, पास पास भने के पास के पास, ए छलफल गरौँ न भन्यो पास, छलफल गरौँ न भन्यो पास। अचम्मको छक्कै पऱ्यौँ हामी, के कस्तो संसद? सांस्कृतिक भूगोल हुन्छ, सांस्कृतिक भूगोल नक्सा कोरेर सीमा कोरेर बनाइन्छ र त्यहाँको संसदीय मामिला मन्त्रीले यही हाम्रो उद्देश्य हो, राष्ट्र निर्माणको हाम्रो गन्तव्य यही हो भनेर कसरी बोल्छ? समुद्रसम्मको मात्रै होइन, हामी अफगानिस्तान जाने बाटो पाउँछौँ कि पाउँदैनौँ? पाकिस्तान जान समुद्रबाट जानु पर्दैन, बाटो पाउने कि नपाउने भन्ने प्रश्नहरू हुन्छन्। अमृतसरतिर एउटा बाटो पाएको छ त पाकिस्तान जान, बङ्गलादेश जानलाई बाटो हामीले पाएको छ त। त्यसकारण यो बङ्गलादेशसम्म जाने बाटो पाउनका लागि भन्ने जुन उच्चारण भयो नि आवागमनका लागि, यो नितान्त गलत र यो नभएको विषय अत्यन्त कमजोर ढङ्गले नेपालको तर्फबाट उठ्यो। त्यो सम्माननीय प्रधानमन्त्रीजीको भारत भ्रमणको बेला यो आन्तरिक छलफलको विषय होइन, टेबलको विषय होइन, बौद्धिक जगतसँगको छलफलको विषय होइन, यो त हाम्रो अधिकारको कुरा हो। यो समुद्रसम्मको आवागमन विश्वलाई नै छुने समुद्रको बाटो, त्यो समुद्रको बाटोबाट विश्वसँगै जोडिन सकिन्छ। त्यसकारण हामी समुद्रसम्म आवागमनका लागि होस्, अब पहिले पहिले त आवागमनको पनि कुरा हुन्थ्यो, अहिले सामुद्रिक बाटोबाट खासै आवागमन चल्दैन। ढुवानीका लागि समुद्रको बाटो प्रयोग गर्ने, व्यापार आदान प्रदान जस्ता कुराहरू हुने, यसका लागि बाटो प्रयोग गरिन्छ। त्यसकारण यो नितान्त गलत कुरा हो। अर्को बङ्गलादेश मोडलको जुन कुरा छ, बङ्गलादेश र इन्डियाको कुनै लेनदेन भूमि दिएर उसले उसलाई दिएर उसले उसलाई दिएर भएको होइन। डिस्प्युट थियो, त्यसलाई खुला दिलले सँगै बसेर आफ्नो आफ्नो जमिनमा फर्क्यौँ भनेर आफ्ना आफ्ना जमिनमा बङ्गलादेश र भारत फर्किएर सीमा विवाद समाधान गरे हो, लेनदेन जमिन दिएर जमिन लिएर होइन। कुनै पनि देशलाई, कुनै पनि देशको सरकारलाई, कुनै पनि देशको कुनै पनि संस्था निकाय कसैलाई पनि आफ्नो जमिन आफ्नो भूमि अर्कालाई दिने अधिकार हुँदैन। त्यसकारण यसतर्फ सोच्नै सकिँदैन। जमिन दिने भन्ने कुरा यो संविधानमा छ कि छैन, कानुनमा छ कि छैन होइन, संविधानमा हुन सक्ने कुरै होइन। कहीँको संविधानमा यस्तो हुँदैन र कानुनमा पनि यस्तो कुरा हुँदैन।
त्यसर्थ यो जमिन दुर्भाग्य हो, यसरी विदेशी भूमिमा हाम्रो सीमा समस्या समाधान गर्न विकल्प विभिन्न हुन सक्छन्, त्यस्तो होइन। उदारताका साथ तथ्य प्रमाणका आधारमा छलफल गर्न सकिन्छ, कुरा गर्न सकिन्छ, तर सुगौली सन्धिभन्दा ठुलो तथ्य प्रमाण के हुन सक्छ? सुगौली सन्धिभन्दा ठुलो। तर प्रधानमन्त्रीज्यूको भारत भ्रमण फितलो रह्यो, फितलो। लिम्पियाधुरा, लिपुलेक, कालापानी यहाँ यही पार्लियामेन्टबाट होला, यो पहिलो पार्लियामेन्टले गर्यो होला, तर नेपालको पार्लियामेन्टले सर्वसम्मतिले संविधान संशोधन सिँगै दुईटै सदनले सर्वसम्मतिले पारित गरेको छ, कसैको विरोध छैन। प्रतिनिधि सभाले सर्वसम्मतिले पारित गरेको छ र त्यसलाई संविधानको संशोधनको रूपमा हामीले हाम्रो यहाँ छ नि लोगो, यो सामेल गरेका छौँ हामीले। अनि हाम्रो भूमि सुगौली सन्धिले तोकेको भूमि 146 वर्षसम्म हामीले भोग चलन गरेको भूमि आज आएर पहिले हाम्रो सदर गराउनु पर्यो भने सदर त सदर भइसक्यो नि, हामीले संविधानले सदर गर्यो, सबैले सदर गर्यो, इतिहासले सदर गर्यो, दुनियाँमा भएका नक्साहरूले सदर गरेका छ, ब्रिटिस पार्लियामेन्टमा भएका नक्साहरूले सदर गरेका छन्, विभिन्न विद्वानहरूले भनेका कुराहरूले सदर गरेका छन्। त्यसकारण यसलाई फेरि अब थप यो त वार्तामा त प्रमाण त देखाउनै पर्छ, यो हाम्रो हो। सुगौली सन्धि पेश गर्नुपर्छ, सुगौली सन्धिका धाराहरू पेश गर्नुपर्छ, अरू सन्धिहरू पेश गर्नुपर्छ। हामीले 1916मा ब्रिटिस रेजिडेन्टले लेखेको पत्र पेश गर्नुपर्छ, 1920मा ब्रिटिस रेजिडेन्ट र नेपाल सरकारका बीचमा भएको शारदा ब्यारेज सम्बन्धी एग्रिमेन्ट हो, त्यसको हेर्न पर्ला अथवा विभिन्न विद्वानहरूले लेखेका हेर्नु पर्ला, त्यो त आफ्नो ठाउँमा छ। तर यथार्थ यो जमिन हाम्रो हो। यो जमिनलाई विवादास्पद जस्तो गरेर, यो विवादास्पद होइन, विवादास्पद बनाउन खोजियो। अर्को कुरा यहाँ चलेको थियो कुरा, यो भन्न नहुने यस्तो पनि कुरा हुन्छ र सिमाना मिचिने हामी बोल्न नहुने, सीमाभन्दा वरासम्म आएर छिमेकी मित्र राष्ट्रका फौज बस्ने, अनि फौज हाम्रो सिमानाभन्दा ओर आएर, उहाँहरूले भनेको सिमानाभन्दा ओर आएर भारतीय फौज बस्यो भन्ने कुरा चाहिँ हामीले भन्न नहुने। अनि त्यो कुरा हामीले गर्नका लागि अड्कली अड्कली, डराई डराई, खटाई खटाई, सोची विचारी बोल्न नसक्ने, भन्न नसक्ने। म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, बहुतै यो जस्तो भ्रमणै कहिले थिएन, ऊ जस्तो भ्रमणै कहिले थिएन आदि इत्यादि। अब यहाँ हुन त राँगा चढेको कुरा फेरि ओमिट हुने होला। ओमिट भए पनि मैले के भन्छु भने, म किशोर हुँदाखेरि सभामुख महोदय राँगाका पिठ्यौँमा बसेर भैँसी चराउँथेँ, म चढ्या हो। पूर्व राष्ट्रपति रामवरण यादवजी र एकपल्ट मेरो कुरा चल्दा मैले उहाँलाई भने, म त राँगाका पिठ्यौँमा बसेर चराएको, राँगा चराएको भनेर भने। उहाँले म त झन् तराईको मान्छे, झन् बढी राँगा भैँसीका पिठ्यौँमा बसेर मजाले कति चराइयो कति चराइयो उहाँले पनि भन्नुभयो। रेकर्डमा राख्नु नराख्नु सभामुखज्यू यहाँको कुरा हो। हाम्रो तराईतिर अहिले पनि राँगा पिठ्यौँमा चढ्छन्, चराउँछन् मान्छेहरूले। श्री पशुपतिनाथ त साँडेकै पिठ्यौँमा चढ्नुहुन्थ्यो, साँडे वाहन थियो। भन्न हुन्छ हुँदैन सदनमा, थाहा छैन मलाई। खैर, विवाद यी कुराहरूमा होइन, राँगाका पिठ्यौँमा चढे कि भैँसीका पिठ्यौँमा चढेर आए कि राँगा नाम गरेको जेठ हो कि हुन्छ नि, मकालु नाम गरेको एउटा जेठ हुन्छ, अर्को याति नाम गरेको एउटा जेठ छ, यति चढेर आएँ भन्दाखेरि अब के हुने हो त?
यो कुरा विवादको विषय होइन। विवादको विषय सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले भारत गएर जस्तो फितलो प्रदर्शन गर्नुभयो, नेपालको शिर ठडिने गरी गौरवपूर्ण ढङ्गले प्रधानमन्त्रीज्यू प्रस्तुत हुन सक्नु भएन। नेपालको मर्यादा वास्तवमा भन्ने हो भने मलाई भन्न मन थिएन, छैन, तर वास्तवमा भन्ने हो भने प्रोटोकल पनि भएन, तरिकाहरू पनि मिलेन। परराष्ट्र मन्त्री कता छ थाहा छैन, अर्को मन्त्री थाहा छैन कता छ, अर्थमन्त्री कता छ थाहा छैन, नेताहरू कता छन् थाहा छैन। अब छोरी सम्माननीय प्रधानमन्त्रीज्यूका छेउमा उहाँको पिए छोरी छेउमा देखिन्छ, पिए राख्नुभएको छ, परराष्ट्र मन्त्री राख्नुभएको छैन, परराष्ट्र सचिव छैन, परराष्ट्रको चिफ अफ प्रोटोकल छैन, परिवारको सदस्य राख्नुभएको छ। म एउटा के भन्न चाहन्छु भने फर्स्ट लेडी भनेको स्पाउजलाई भनिन्छ, खास गरेर अरू फ्यामिली मेम्बर हो। छोरो लिएर जानुभयो भने के गर्ने? फर्स्ट जेन्टलम्यान, स्पाउज त होइन। न्युजिल्यान्डको प्राइम मिनिस्टर लगायत अरू थुप्रै मान्छेहरूले स्पाउज लिएर जान्छन्, लेडी प्राइम मिनिस्टर छन्, स्पाउज लिएर जान्छन्। त्यो स्पाउज हुनुपर्छ। छोरा लिएर चाहिँ त्यो स्ट्याटस स्पाउसको स्ट्याटस हुँदैन। र फर्स्ट लेडी भनेर परिवारका सदस्यलाई भनिँदैन। अब भोलि नातिनी लिएर जानुभयो भने के भन्ने? Second lady. यस्तो भद्रगोल गर्न हुँदैन क्या, प्रोटोकललाई यस्तो भद्रगोल गर्न हुँदैन। त्यहाँ त परराष्ट्र मन्त्री हुनुपर्छ वार्ताहरूमा, त्यहाँ मन्त्रीहरू हुनुपर्छ, त्यहाँ शिष्टाचार महापाल हुनुपर्छ, त्यहाँ परराष्ट्र सचिव हुनुपर्छ, त्यहाँ नोट मेकिङ गर्ने मान्छे हुनुपर्छ, अफिसियल रेकर्ड राख्ने मान्छे हुनुपर्छ। म यहाँलाई भन्न चाहन्छु, यहाँले मोदीजीसँग गरेका कुरा के के गर्नुभयो, के के गर्नुभयो, आफैले गरेको कुरा अघि यहाँ बोलेको कुरो फेरि आएर भन्दाखेरि त्यसै गरी त्यस्तै शब्दमा तिनै कुरा भन्न सक्नुहुन्छ? सकिँदैन। अब तपाईँले त्यहाँ गरेको कुरा पनि कति सम्झियो कति सम्झिएन, यस्तो तरिकाले विदेश सम्बन्धहरू हुन्छ। त्यसकारण यस्तो सम्बन्धहरूलाई हामीले मर्यादित बनाउनुपर्छ अफिसियल मेमोरीका लागि, त्यो रेकर्ड राखिनुपर्छ, यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। यो केही छैन, यो त फ्यामिली हो कि धार्मिक हो कि पर्यटकीय हो कि रिलिजियस पर्यटन भन्नुभयो अघि त्यस्तो हो कि तीर्थाटन हो कि फ्यामिली भिजिट हो कि जस्तो कोही हेरो फ्यामिली भिजिट जस्तो देखिन्छ। यस्तो खालको कमजोर खालको प्रेजेन्टेसन नेपालको हुनु हुँदैन। थुप्रै कुरामा हामी देश अलिकति तुलनात्मक रूपमा सानो होला, तर 194वटा संयुक्त राष्ट्रसङ्घका सदस्यहरूमध्ये हाम्रो स्थिति भनेको त 154वटा राष्ट्र त हामीभन्दा साना छन् त, 153वटा राष्ट्र हामीभन्दा साना छन्। त्यसकारण हामी साह्रै सानो पनि होइन, दुईटा ठुला छिमेकीहरूका बिचमा त्यो देखिएको मात्रै हो। त्यसकारण यो लघुताभासका साथ र खुलस्त कुरा नगरिकन, अस्ति मैले प्रधानमन्त्रीजी भारत जानभन्दा अगाडि भनेको थिएँ, पहिलो कुरा हामीले के विश्वास गर्नु पर्यो भने कतिपय समस्या होलान्, फेरि पनि भारत हाम्रो छिमेकी मित्र राष्ट्र हो, त्यसकारण छिमेकीसँग खुलस्त कुरा गर्नुपर्छ। आफ्ना पिरमर्का, आफू हेपिएको, आफू थिचिएको, आफू मिचिएको कहीँ अन्याय पर्यो भने त्यो कुरा हुनसक्छ, माथिल्लो लेभललाई थाहा नहोस्, तलबाट भइराखेको होस्, त्यस्ता कुराहरू हुन सक्छन्। तलबाट भएको कुरा माथिको निर्देश नभएको हुनसक्छ। पशुपति नगरमा पिलरभन्दा 10 गजाको पिलरभन्दा वारिपट्टि ओर्तिरपट्टि ल्याएर भारतीय पोस्ट बनाएको छ, प्रहरी पोस्ट। त्यो प्रधानमन्त्री मोदीजीलाई थाहा छ त्यो भन्न सकिन्न, थाहा नहोला। त्यो कुरा त हामीले थाहा दिनु पर्यो नि उहाँलाई, उहाँको ब्युरोक्रेसीले दिँदैन थाहा, हामीले दिनु पर्यो। यत्रो ठुलो देशले यति थोरै जमिनमा एउटा पोस्ट बोर्डर पिलरभन्दा यता ल्याएर हाम्रोतिर राख्न भएन, यो तपाईँलाई जानकारी छैन होला, मैले जानकारी गराएँ, अब यसलाई हटाउन लगाउनुहोस् भनेर भन्नुपर्छ। अनि केही भन्न नसक्ने नेपालको प्रधानमन्त्री नै हो जसले एउटा प्रधानमन्त्रीले 2008 साल माघ 4 गतेदेखि 11 गतेसम्म भारत भ्रमण गरेर 17वटा मिलिट्री चेकपोस्ट उत्तरको सिमानामा लगेर रखायो। अर्को प्रधानमन्त्रीले 26 सालमा ती चेकपोस्टहरू फिर्ता लानुहोस् भनेर त्यसै गरी लिखित रूपमा पठाएर अविलम्ब फिर्ता लानुहोस् भन्यो। फिर्ता लग्यो त भारतले। कुरा गर्दाखेरि त हुँदो रहेछ त, लग्यो फिर्ता। कोशी भत्किएका बेला विभिन्न कारणले विराटनगरमा लगेर अफिस राखियो र त्यस सम्बन्धमा मैले प्रधानमन्त्रीजीसँग कुरा गरेँ। यो विराटनगरको अड्डा सहमति बिना एकतर्फी बलजफ्ती यसरी राखिएको छ, यो हटाइयोस्। यस्ता ससाना कुराले पनि हामी जस्तो अलिकति सानो देशलाई बढी फिल हुन्छ, हेपिएको फिल हुन्छ, हामीलाई नटेरेको त्यो फिल हुन्छ। यस्तो नगरियोस् भनेर मैले भने। उहाँले यो 3 महिनाभित्र हटाउँछु भन्नुभयो, हटाउनु हट्दो रहेछ त कुरा गरेपछि। प्रधानमन्त्रीजीले लामो फेरस्त सुनाउनु भयो। म चाहिँ एउटा यस्तो पनि मान्छे भएँ नि, रोटी खाने, रोटी खानुहुन्छ भन्यो भने केपी ओलीले पनि खान्थे, त्यो देखेर खाएको भन्नुपर्ने। राँगा आयो, राँगा आयो, पहिले नै कुरा गरे रहेछ, पहिले नै कुरा गरिसकेका हुनाले केपी ओलीको समयमा कुरा गरे हो। केपी ओलीको समयमा कुरा गरेको हो कि यो नस्ल सुधारका कार्यक्रमहरूमा भारतले हामीलाई सहायता गरोस्, अनेक कुरामा, गाई पालन, भैँसी पालन, बाख्रा पालन, अरू विभिन्न कुरामा सहयोग गरोस्। हामीले यस सम्बन्धमा अरूसँग पनि कुरा गरेका छौँ नस्ल सुधारको सन्दर्भमा। हामी उही च्याख्रे गाई किर्ने भैँसी भन्छ नि, त्यसैमा बसिरहने होइन, हामी नयाँ ढङ्गले अगाडि लान चाहन्छौँ, खास गरी पशुपालनको क्षेत्रमा। मन्दिर जान भ्याइएन, तर कृषि विश्वविद्यालयमा गएर कृषिको आधुनिकीकरण कसरी गर्ने, त्यसपछि विभिन्न विश्वविद्यालयहरू, फरिदाबादको विश्वविद्यालयदेखि लिएर अनेक विश्वविद्यालयहरू, कृषिका विश्वविद्यालयहरूदेखि लिएर नयाँ टेक्नोलोजी के हुन सक्छ, नस्ल सुधारदेखि हाइब्रिड गर्नेदेखि लिएर कसरी हामी उत्पादन उत्पादकत्व कृषि क्षेत्रमा कसरी बढाउन सक्छौँ, देशभित्र पनि चर्चा गरियो र हाम्रा छिमेकीहरूसँग पनि चर्चा गरियो नस्ल सुधारको सन्दर्भमा। त्यसबेला मैले टोली पठाएको थिएँ कुराकानी गर्न ओर्न, अहिले रागा प्रधानमन्त्रीजीले लिएर आउनुभयो, राम्रो भयो। मेरो काम पनि स्मरण गर्नुभयो नि कमसेकम, मेरो समयमा पनि गरेको थियो है भन्ने कुरा। अरू पनि जति भन्नु पनि यो सीमा क्षेत्रमा बनाउने, के बनाउने, रेल बनाउने, अनि बाल्टीमा कागजका पानी जहाज राखेर कुदाउँदै हुनुहुन्थ्यो अस्ति मैले रेलका कुरा गर्दा साथीहरू, बाल्टीमा कागजका पानी जहाज बनाएर बोट बनाएर यसो हालेर मजाक गर्दै हुनुहुन्थ्यो, खुसी लागेको छ त्यति बेला आलोचना भएको कुरामा। हेर्दा हेर्दै अस्ति एकजना साथीले यहाँ भन्नुभयो, बाटो बनाएर मान्छेले खान पाउँछ भनेर। बाटोमा रोजगारी हुँदैन, बाटो बनाएर खान पाउँदैन, बाटोले बजारसम्म पुर्याउँदैन, उत्पादनलाई बाटोले बजारसम्म पुर्याउँदैन, उत्पादकहरूलाई आवश्यक सामग्रीहरू पुर्याउँदैन बाटोले। बाटो बिना विकास हुन्छ? विशाल भवन 10 कट्ठा क्षेत्रफलमा 18 तले भवन बनाएर बिजनेस बढाउने भयो, यसले सुकुम्बासीलाई खान दिन्छ भनेर। त्यो बनाउँदाखेरि सुकुम्बासीहरूले त्यहाँ घडेरी किन्ने अवस्था भइसकेको छ। त्यो त्यहाँ जुन अरबौँ खर्च भएको छ त्यो बनाउँदाखेरि हो, त्यति बेला त्यो पैसा कहाँ गयो भन्दाखेरि त्यहाँका सुकुम्बासीहरूलाई काम दिइयो, त्यो बनाउँदाखेरि पनि सुकुम्बासीले पाए, त्यो बाटो बनाउँदा सुकुम्बासीले पाए। र अर्को साथीलाई के थाहा भएन भने धनी पूर्जा पनि खान हुँदैन है भन्ने थाहा भएन छ। धनी पूर्जा दिनुपर्छ अनि पो खान्छन् भन्नु। बाटोले खान दिँदैन अरे, बिजनेसले खान दिँदैन अरे, धनी पूर्जा दिया भए खान्थे, धनी पूर्जा खान हुन्छ? यस्तो तर्क बेकारका तर्कहरूपट्टि नजाउँ भन्छु म। अब प्रधानमन्त्रीज्यूले त्रुटिपूर्ण बोल्नुभएको छ, यो जमिनको सम्बन्धमा त्रुटिपूर्ण बोल्नुभएको छ। मैले अपेक्षा गरेको थिएँ कि प्रधानमन्त्रीज्यू बोलाइमा मेरो केही त्रुटि भयो। एक त भारतका भूमिमा गएर यस विषयको बहस छेड्ने होइन, तपाईँले बहस छेड्या हो भने, होइन भने विभिन्न विकल्पको प्रश्न होइन, त्यस विषयमा तपाईँ पस्नु भएको छैन। पहिले विभिन्न विकल्प दिनुहुन्छ, विकल्प दिएपछि समकक्षी प्रधानमन्त्रीज्यू प्रसन्न हुनुभयो, त्यसपछि खुसी भएर टाकुरामा पुर्याइदिन्छु के उसमा पुर्याइदिन्छु, हिट मात्रै होइन सुपर हिट बनाइदिन्छु भनेर। प्रधानमन्त्रीजीले गरेका कामहरूको यस्तो व्याख्या गर्नुभयो। अब म त महाकाली एकीकृत महाकाली विकास सन्धि त्यो गर्दाखेरि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो। सन्धि गर्न तयार, सन्धि गर्नुपर्छ भन्ने शेरबहादुरजी प्रधानमन्त्रीजी पनि हो र नेपाली काङ्ग्रेसका मान्छे पनि हो, केही बाहेक। तर यो ठिक छ भनेर बोल्न नसक्ने, मैले त्यस बेला यो ठिक छ भनेर बोलेँ, त्यस बेला राष्ट्रघाती, म त महाकाली पारीको पिलर भनेर उद्यम मचाएँ। पिलर नम्बर कति, पिलर नम्बर कति आदि इत्यादि अनेक हमला भयो, बिना अध्ययनको हमला। महाकाली नदी नेपाल र भारत दुवैको हितको पक्षमा छ। अर्को कुरा, टनकपुर सन्धि गरेर जुन कुरा बिगारिएको थियो, संविधानको धारा 126 छल्नका लागि जे कुरा बोलिएको थियो समझदारी मात्रै हो भनेर र ल्याउनु पर्दैन भनेर, र भारतलाई बाँध बाँध्नका लागि नेपालको जमिन दिने भनेको थियो, नेपालको जमिन दिन पाइँदैन भनेर हामीले नेपालको जमिन नेपालकै कायम रहने, नेपालको जमिनमा बाँध बाँध्न दिने, किनभने यसले फ्लड ल्याउँछ, सबै आयोजना खतम हुन सक्छ भनेर नेपालको जमिनमा स्वामित्व कायम गऱ्यौँ। नेपाललाई यति बिजुली कति 1 मेगावाट हो कि कति हो बिजुली, कृपापूर्वक कति 1 करोड युनिट भनेको त्यही हो, त्यो 1 मेगावाट हो। त्यसलाई सदाशय स्वरूप भन्ने लेखिएको थियो, होइन, हाम्रो अधिकार स्वरूप पानीमा हाम्रो अधिकार छ र अधिकार स्वरूप हामीले 7 मेगावाट विद्युत पाउँछौँ, यति पानी पाउँछौँ। त्यसका लागि हामीले टनेल सम्बन्धी, पानी सम्बन्धी, हेडरेस सम्बन्धी सबै कुरा गऱ्यौँ। कति वर्षदेखि, 1928देखि अहिले 2023सम्म भनेको 95 वर्ष अगाडिदेखि चाँदनी दोधाराको सिरानबाट नहर गएको छ, त्यत्रो नहर चाँदनी दोधाराको जमिन सुक्खा छ, त्यसकारण हामीले यहाँ जमिनमा सिँचाइ हुनुपर्छ भन्यौँ, कार्यान्वयन भएन। पोहोर परार म जाँदाखेरि पछिल्लोपल्ट कति 19मा गएँ म, के 18मा म जाँदा त्यति बेला मैले चाँदनी दोधारामा 10 क्युमेक्स पानी दिने भन्ने कुरालाई कार्यान्वयनमा ल्याउने र हेडरेस तुरुन्त बनाउने, क्यानल बनाउने भनेर अगाडि बढाएको। नौमुरे जलविद्युत आयोजना प्रणब मुखर्जीजी परराष्ट्र मन्त्री या केही हुनुहुन्थ्यो, त्यस बेला 2006मा नौमुरे जलविद्युत आयोजना भारतले बनाएर उपहार स्वरूप नेपाललाई आयोजना सुम्पिने भन्ने थियो, तर मौखिक सहमति भयो, लिखितमा जान पाएन। पछि पनि यो कुरा प्रचण्डजी प्रधानमन्त्री भएपछि, विष्णु पौडेलजी ऊर्जा मन्त्री हुँदा त्यस बेला पनि मैले भने यो सहमति भएको थियो, यसलाई तपाईँहरू फेरि कुरा चलाएर अगाडि बढाउनुहोस्। उहाँहरूले कुरा चलाउनु भयो, जवाफ त्यही हुन्छ भन्ने आयो, लिखतमा भएन र सहमति हुन सकेन। हामीलाई फाइदा हुने खालका आयोजनाहरू त्यसमा हामीले ध्यान दिनुपर्छ। अहिले जुन जुन आयोजनाहरू कसरी कसरी भए त्यो हेर्न पर्छ। फेरि समर्थन वा विरोधको ठाउँ छँदैछ, किन टेन्डरको प्रक्रियाबाट नगरेर खुरुखुरु बिना टेन्डर दिने खालका कुराहरू भइराखेको छ।
कुनै देशलाई निषेध गर्ने, हाम्रो भौगोलिक संवेदनशीलता, हाम्रो भूराजनीतिलाई बुझौँ भन्छु म फेरि पनि। बुझेर हामीले सन्तुलन कायम गरेर चल्नुपर्छ। असंलग्नता, असंलग्न परराष्ट्र नीति, कतै पनि नझुक्ने, टिल्ट नहुने खालको परराष्ट्र नीति, त्यसमा हामी जानुपर्छ। तसर्थ अब यो अम्लेखगञ्जमा तेल ल्याइयो, यो त कस्तो हो भने एउटा नहर खनियो, फेरि त्यसको अलिकति परतिरसम्म शाखा लानुपर्ने भने फेरि शिलान्यास त्यहाँ, अर्को ठाउँमा अलिकति केही थप्नु पऱ्यो भने बाटो 2 किलोमिटर उता बढाउनु पऱ्यो भने त्यहाँ पनि शिलान्यास। मोतिहारी अम्लेखगञ्ज पाइपलाइन आइसक्यो, लोथरसम्म आउने भन्ने निर्णय उहिले भइसक्यो, मेरै समयमा भएको हो। यो तयार भइकन शिलान्यास गरेर त्यो तयार पनि भएर उद्घाटन पनि भएर लोथरसम्म ल्याउने त उति बेरै सहमति भइसक्यो हो। लोथरसम्म ल्याउने सहमतिलाई अब एक्सटेन्सन गर्नका लागि शिलान्यास कति कति मिटर गरेपछि शिलान्यास गर्दै जानुहुन्छ एक्सटेन्सनको। अनि संयुक्त चेक जाँच के पोस्ट सिमानामा, यो नयाँ कुरा हो र? विराटनगरको बनिसक्यो, उसको भैरवाको बनिसक्यो, वीरगन्जको बनिसक्यो, पहिले बनिसके, अरू बन्दैछन्, यी सहमति पनि भइसकेका छन्। अब फुर्ती फार्ती प्रधानमन्त्रीज्यूको यहाँ त म अघि हेर्दाखेरि त ओहो, सारा जितेर फर्किँदै गरेको सिकन्दर जस्तो, सब फाँडेर फर्किएको चङ्गेज खाँ जस्तो विजयी, अचम्म लाग्यो। साँच्चै ल्याएको चाहिँ के भने 15वटा राँगा साँच्चै ल्याएको चाहिँ है। अरू कुरा त प्रधानमन्त्रीज्यू प्रमाणित गर्नुपर्छ यो ल्याएँ भनेर। ल्याएको चाहिँ 15वटा राँगै हो, चढेर आए पनि डोर्याएर ल्याए पनि। रमाइलोको लागि अघि प्रधानमन्त्रीजीले पनि भन्नुभयो, मलाई राँगो चढेर आए भनेर पनि भने, त्यो पनि देखाए, चढेको पनि देखाए होला, मैले त हेरेको छैन। अब मिडियामा त के के देखाउँछ के देखाउँदैन, अब त्यो नेपालमा दुनियाँमा नभएको स्वतन्त्र मिडिया छ, राँगा चढेरै आएको पनि देखायो होला, के भयो होला। तर यथार्थमा यसपल्ट ल्याएको भनेको 15वटा राँगै हो। अरू कुन चाहिँ नयाँ के प्रोजेक्ट, त्यही एउटा के कर्णाली भन्ने फुकट कर्णाली एउटा लोवर अरुणको पहिलेदेखि कुरा भएर यो के अरे लगानी बोर्डले लगभग टुङ्ग्याएको विषय हो। लगानी बोर्डमा अस्ति टुङ्गिसक्यो, प्रधानमन्त्रीजी जानभन्दा अगाडि टुङ्गिएको विषय लिएर जानु। यो प्रधानमन्त्रीजीको अभिव्यक्ति त भावनाको प्रकटीकरण हो। त्यो एक्सप्रेसन भनेको जो तपाईँको फिलिङ छ भित्र त्यसको चाहिँ एक्सपोजिसन हो, प्रकटीकरण हो त्यो। त्यस कारण डरलाग्दो कुरा यहाँ छ, प्रधानमन्त्रीजीसँग यस प्रकारको भावना छ। बुद्धिजीवीले काठमाडौँमा सट्टापट्टा पनि गर्न सकिन्छ भनेर पनि भनेका थिए, त्यो भन्न किन दिल्ली पुग्नु पर्यो, किन दिल्ली जानुपर्छ? पहिले पहिले यो कुन कुन पर्वमा बिगुल फुक्नलाई धरारामा चढेर त्यसको बारदलीबाट बिगुल फुक्थे अनि त्यो सदर मानिन्थ्यो। त्यस्तै त्यो बिगुल फुक्ने ठाउँ हो दिल्ली। विभिन्न खालका विचारहरूको चाहिँ त्यहाँ प्रस्फुटन गर्ने ठाउँ हो दिल्ली। त्यस कारण यो प्रधानमन्त्रीजी गलत भएको छ। यो प्रधानमन्त्रीजीले भन्नुहुन्छ नि, यो राम्ररी सोचौँ, विचार गरौँ, प्रश्न राष्ट्रियताको हो, प्रश्न राष्ट्रिय स्वाभिमानको हो। यहाँनिर प्रधानमन्त्री पुष्पकमल दाहालको के मिल्यो के मिलेन, प्रधानमन्त्री पुष्पकमल दाहाल हेपिनुभयो भने त्यो त नेपालको प्रधानमन्त्री हेपिएको रूपमा हामीले बुझेर चिन्ता जाहेर गरेको, नत्र भने के हामी प्रतिपक्षबाट त काखीमुनि हात राखेर खुच्चिङ खुच्चिङ भन्थ्यौँ होला नि। होइन, हामीलाई चिन्ता छ, नेपाल सम्मानित हुनुपर्दछ, नेपाल सोभरेन, इक्वल सोभरेन्टीका साथ चलेको देश हो। त्यसकारण यसमा प्रधानमन्त्रीजीले धेरै गम्भीर हुन जरुरी छ। अघि भन्नुभयो, मलाई पनि अलिकति गम्भीर हुनुपर्ने, यी विषयहरूमा अलिक राम्रै जानकारी राख्नुपर्ने महसुस भएको छ भनेर, त्यो राम्रो कुरा हो, म विश्वास गर्छु। तर तपाईँले किन गर्न सक्नु भएन? काला पानीमा भारतले नक्कली कुलो खनेर बनाएको तथाकथित महाकालीको कुलो महाकाली बनाएको छ नि त, त्यो कुलोभन्दा यता 152 मिटर मिचेर यो बङ्करहरू बनाएको छ भन्ने कुरा हल्ला छ, चर्चा छ बाहिर। के हो? यतातिर नभए पनि त्यहाँ गएर त तपाईँले कुरा गर्नु पऱ्यो नि त कमसेकम। के भन्छन् त उनीहरू? के छ त्यसमा डेभलपमेन्ट? यो कुरा त यसै छोडिदिने, आफै सिमाना यो हो है, महाकाली नदी होइन भनेर आफै सिमाना यो भनेर एउटा कुलो खन्ने हिजो, त्यो कुलोभन्दा 152 मिटर यता ल्याएर बङ्कर बनाउने कुरा पनि, अनि यसमा पनि हामी कम्फर्टेबल भइरहने। त्यसकारण प्रधानमन्त्रीजी, तपाईँ कम्फर्टेबल हुन खोज्नुभयो, प्याट्रियोटिक हुन खोज्नु भएन, नेसनको इन्ट्रेस्ट डिफेन्ड गर्न खोज्नु भएन, नेसनको इन्ट्रेस्टमा उभिन सक्नु भएन। रियालिटी त्यो हो, उभिनुपर्छ नेसनल इन्ट्रेस्टमा। तपाईँ माओवादी केन्द्रको अध्यक्ष भएर जेसुकै गर्नुहोस्, त्यो पनि जिम्मेवार भूमिका खेल्नुहोस् त म भन्छु, तर जेसुकै गर्नुहोस्, तर देशको प्रधानमन्त्री भएपछि तपाईँले माओवादी केन्द्रको अध्यक्ष, अहिलेको गठबन्धन त्यस्तै छ। अहिलेको गठबन्धन त फागुन 1 गतेलाई राष्ट्रिय उत्सव दिवस मनाउँछ गठबन्धन, राष्ट्रिय उत्सव दिवस के दिवस अरे? गणतन्त्र दिवस पनि होइन, त्यो के दिवस हो? फागुन 1 गते मैले प्रधानमन्त्रीजीलाई नगर्नुहोस् भने, शेरबहादुरजीसँग कुरा गरेको छु, भइसक्यो, म अगाडि बढेँ भन्नुभयो उहाँले। नेपाली कङ्ग्रेसको के नीति हो नेपाली कङ्ग्रेसले जानोस्, अथवा नीति नभए पनि सरकार भएपछि कङ्ग्रेसलाई पुग्छ होला। यो राष्ट्रिय बिदा, अब के हामी नाचगान गर्ने, दीपावली गर्ने, राष्ट्रिय उत्सव मनाउने, दिवस मनाउने फागुन 1 गते यो राष्ट्रको दिवस हो। शान्ति प्रक्रियामा पो हामी सहभागी भएका हौँ त। पुराना कुरा छोडेर जाउँ भनेर त्यस्ता गतिविधिहरूलाई हाई हाई गर्नका लागि होइन, त्यस्ता कुराहरूलाई जय जयगान गर्नका लागि होइन। नेपाली कङ्ग्रेसले के गर्छ त्यो त थाहा छैन, चुपचाप चाहिँ लागेको देखियो। प्रश्न राष्ट्रियताको। अब कन्टेन्टमा होइन प्रक्रियामा हो भनेर अघि कुरा आयो। यद्यपि सम्माननीय प्रधानमन्त्रीजीले यति आक्रामक शैलीमा नजानु भएको भए पनि हुन्थ्यो, किनभने तपाईँको काम कारवाहीलाई अदालतले अहिलेलाई रोक्नु, कार्यान्वयन नगर्नु भनिसक्यो। पहिलो नजरमै ठिक देखिएको भए त रिजेक्ट गर्थ्यो, गरेन। अब त्यसकारण हामी अहिले यसै विषयमा धेरै अगाडि जान चाहँदैनौँ। यो अदालतको फैसला आओस्, त्यो हेर्न चाहन्छौँ हामी। तर व्यथितिका, लोकतान्त्रिक तरिकाका, पद्धतिका कुरा गर्नु हो। यही संसदमा मैले कतिपल्ट यही रोस्टममा उभिएर भनेको छु, को व्यक्ति भन्ने कुरा छोडिदिनुहोस्, मैले प्रणालीका लागि लडेको छु। जसुकैको मुद्दाको विषयमा होस्, मैले मान्छे हेरेर मुख हेरेर होइन, प्रणालीको विषयमा, थितिको विषयमा, विधिको विषयमा, संविधानको कार्यान्वयनको विषयमा, संविधानको रक्षाको विषयमा, प्रणालीको रक्षाको विषयमा, लोकतन्त्रको पक्षमा। अनि सुप्रिम कोर्टको चिफ जस्टिसलाई महाभियोगको प्रस्ताव दर्ता गर्छ, गठबन्धनले गर्यो। महाभियोग दर्ता गर्छ कति बेला? भोलि फलानु मुद्दा आउँदैछ भनेपछि आज बेलुका बसेर त्यो मुद्दालाई निष्क्रिय पार्न भोलि बिहान प्रधान न्यायाधीशमाथि महाभियोग लगाउनुपर्छ। अघिल्ला दिन नै दुनियाँलाई थाहा थियो। भोलिपल्ट बिहान त्यस्तै भयो। सत्ता गठबन्धनले प्रधान न्यायाधीशमाथि मुद्दा लगायो। जे आरोप लेखिएका छन् सत्य होलान् होइनन् त्यो म जान्दिनँ, तर ती आरोप आरोपका लागि लगाएका हुन्। हुन चाहिँ एउटा मुद्दा जुन पेशीमा चढाइयो त्यस मुद्दालाई ध्यानमा राखेर त्यस मुद्दालाई असफल पार्नका लागि गरियो लद्यो। त्यसो गरेपछि देशको चिफ जस्टिस जस्तो मान्छेमाथि महाभियोग लगाएपछि फागुन 1 गते दर्ता गरेको महाभियोग भदौ 1 गतेसम्म 6 महिना पुरै टेबल मुनि घर्रा मुनि राखेर बेथिति सिर्जना सम्माननीय प्रधानमन्त्रीजी यहाँको निर्देशनमा गरे होइन सभामुखले। त्यति बेला सभामुखबाट त्यस ढङ्गले क्रियाकलाप गर्न मिल्छ? सभामुखले त्यसरी क्रियाकलाप गर्न मिल्दैन। सत्ताको निर्देशनमा गैर कानुनी क्रियाकलाप गर्न मिल्दैन। कानुनले कति दिनभित्र के गर्ने भन्छ त्यो पालना गर्नु पर्दैन सभामुखले। तर बिचरा सभामुखलाई बिचरा बनाउनु भयो तपाईँहरूले। बिचरा बनाएर कानुन पालना गर्न, पदीय मर्यादा, पदीय कर्तव्य पालना गर्न सभामुखलाई दिनु भएन। कति संवैधानिक हो, कति लोकतान्त्रिक हो, हामीले भनेनौँ। अनि सुन्नुभयो यस्ता विधिहरू। अर्को, सम्माननीय पूर्व राष्ट्रपति रामवरण यादवजीले सरकारले यी यी राजनीतिक मुद्दा फिर्ता गर्ने भन्दा यो मलाई मन नपर्ने मुद्दा फिर्ता गर्दिनँ भनेर उहाँले रिजेक्ट गर्नुभयो। अघि प्रधानमन्त्रीजीले आफै भन्नुभयो, कति गते मध्यरात 12 बजे, 12 बज्नुभन्दा कति मिनट अगाडि राष्ट्रपतिबाट चालिएको कदमले त मैले भोगेको छु, देशको राजनीति कता गयो भन्नु भने यस्ता कुरा भए त। राष्ट्रपतिज्यूले, रामवरण यादवज्यूले विधेयकहरू होल्ड गर्नुभएको छ, रोक्नुभएको छ। त्यति बेला कोही किन बोलेन? हामीले भन्यौँ राष्ट्रपतिज्यू यसरी रोक्नु हुँदैन। त्यति बेला फेरि यसै गरी अघि त्यहाँ प्रधानमन्त्रीजी बोल्दाखेरि जेमा पनि ड्याम ड्याम पारी गरिन्थ्यो नि, त्यसै गरियो, विधेयक रोक्नु हुँदैन। हामीले संविधान पल्टाएर भन्यौँ यसो गर्नु हुँदैन लोकतान्त्रिक प्रणालीमा। लोकतन्त्र व्यक्तिभन्दा माथि हो, हरेक व्यक्ति आफ्नो सीमामा बस्नुपर्छ। राष्ट्रपतिज्यू कहाँ संसदबाट पठाइसकेपछि राष्ट्रपतिको संवैधानिक हक हो प्रश्न उठाएर संसदलाई पुनर्विचारका लागि फिर्ता पठाउने, त्यो राष्ट्रपतिको हक हो, त्यो अधिकार हो। त्यो कुरा संसदमा आउन पाएन, बाहिर नै संविधानले नचिनेका व्यक्तिहरू बाहिर बसेर राष्ट्रपतिलाई जस्ताको तस्तै फर्काएर जवाफ दिने, नसुन्ने, किन टेर्ने राष्ट्रपति भन्ने, अनि फैसला गर्ने यहाँहरू होइन। यहाँ छलफल हुन पायो, हामीले छलफलको माग गऱ्यौँ, तपाईँहरूले बहुमत छ हामीसँग भनेर पेलेर पास गऱ्यौँ भनेर भने होइन। तिनै सभामुख जसले 6 महिनासम्म प्रस्ताव टेबलमा राखेर त्यस्ता गहन संवैधानिक विषयहरूमा असंवैधानिक, असंसदीय, नियम विपरीतका काम गरे गराएर चलाएको होइन। त्यस ठाउँमा राष्ट्रपतिज्यूले संसद समक्ष यी 15वटा मुद्दामा विचार गरेर जवाफ पठाउनुहोस् भनेको थियो। बाहिरै निर्णय गरेर राष्ट्रपतिको कुरा सुनिँदैन भन्ने अहङ्कार देखाइयो, स्वेच्छाचारिता देखायो सरकारले, बाहुबलका कुरा गर्यो। हामीले त्यति बेला बहुत आग्रह गऱ्यौँ, निवेदन गऱ्यौँ, छलफल गरौँ, यसलाई छलफलमा ल्याउँ, विचार विमर्श गरौँ। तपाईँहरूले जिमखानाका मसल देखाएको होइन हामीलाई त्यति बेला, बहुमतका मसल देखाएर अगाडि बढ्नुभयो, राष्ट्रपतिको अपमान गर्नुभयो। संसदले होइन, सत्ताले, सत्ता गठबन्धनले तपाईँहरूले अपमान गर्नुभयो राष्ट्रपतिलाई, त्यो चाहिँ संवैधानिक भयो। अनि राष्ट्रपतिले मैले सोधेका प्रश्नहरूको जवाफ आएन, कुनै इन्टरटेन भएन। ती प्रश्नमाथि संसद बोल्थ्यो, बोल्न पर्थ्यो, यस कारण यथावत रूपमा पठाएँ भन्न पर्थ्यो। राष्ट्रपति संसदको बहुमतको दादागिरी देखाउने ठाउँ पनि होइन। अब एउटा राष्ट्रपतिको इन्स्टिट्युसनले नगरेपछि राष्ट्रपति त राष्ट्रपति हो, कन्टिन्युएसनको कुरा गर्नुभयो अघि, उही उत्तराधिकार हो भने एउटा राष्ट्रपतिले होल्ड गरिसकेपछि त्यो होल्ड भयो। त्यही सदन होइन, अर्को संसद छ। संविधान निर्माणपछि यो दोस्रो संसद हो। दोस्रो संसदको पहिलो अधिवेशनमा विधेयक किन ल्याउनु भएन, किन दर्ता गर्नु भएन? पहिलो अधिवेशनमा दर्ता गरेको भए पहिलो अधिवेशनमै पास भइसक्थ्यो नि, गर्नु भएन त पहिलो अधिवेशनमा। यसो भएर यस्तो कुराहरूमा बलजफ्ती गर्ने कुराले हामी कहीँ पुग्दैनौँ। हामी बलजफ्ती होइन, संविधान सम्मत बाटो हिँडौँ, लोकतान्त्रिक मूल्य मान्यताको बाटो हिँडौँ, पद्धतिको बाटो हिँडौँ। अहिले पनि हामी प्रतिपक्षमा छौँ। प्रतिपक्ष हामी भनिरहेका छौँ, हामी प्रणाली अनुसार, लोकतान्त्रिक प्रणाली अनुसार, लोकतान्त्रिक मूल्य मान्यता अनुसार, प्रचलन अनुसार अगाडि जाउँ। अहिले यत्रो विघ्न भाषण गर्नुको पछाडि प्रधानमन्त्रीज्यू यहाँको उद्देश्य पूर्व राष्ट्रपतिमाथि हमला गर्नु थियो। त्यसकारण तपाईँले अदालतले स्टे अर्डर गरिसकेको विषयलाई त्यो प्रक्रियागत रूपमा अब राष्ट्र त्यहाँ हेरौँ अदालतमा के हुन्छ, त्यसपछि निर्णय गरौँला भनेर टुङ्ग्याउन सक्नुहुन्थ्यो। तर तपाईँले त्यस अवसरलाई पूर्व राष्ट्रपतिको विरोध गर्न दुई दुईपल्ट पठाएको, ताली ठोकाउनका लागि दुई दुईपल्ट संसदबाट पठाएको, पास गरेर पठाएको, दुई दुईपल्ट पठाएको, कहाँ पठायो दुई दुईपल्ट? हामी पनि छौँ त। पास पास भने जस्तो कता कता सुनिएको थियो, पास पास भने के पास के पास, ए छलफल गरौँ न भन्यो पास, छलफल गरौँ न भन्यो पास। अचम्मको छक्कै पऱ्यौँ हामी, के कस्तो संसद, कस्तो सत्ता पक्ष, सहयोग गर्छौँ हामी, छलफल गर्छौँ, भाग लिन्छौँ भन्दा नहुने कस्तो सत्ता पक्ष होला। त्यसकारण यो तरिकामा त्यति नजाउँ भन्ने मेरो आग्रह छ। अब यसमा म यति मात्रै भन्छु, यो अहिले छलफलको विषय नै होइन, खालि बाई the way उठ्या हुनाले अब कोर्टमा छ, म धेरै यसमा जान चाहन्न, के कसो यस्तो उस्तो भनिरहन चाहन्न, किन कोर्टमा छ। अब हेरौँ न त 26 गतेसम्मलाई अल्पकालीन स्टे अर्डर दिएको छ, स्थगन आदेश, हेरौँ। त्यसपछि तबसम्मलाई हाम्रा विषयहरू, यो खास गरी यो नागरिकता सम्बन्धी विषय स्थगितै छ। तर एउटा भ्रम फिजाउनु भएन, अध्यादेश संवैधानिक कुरा हो कि होइन म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु। अध्यादेश संवैधानिक विषय हो कि होइन? संसद नभएका बेला, प्रतिनिधि सभा नभएका बेला सरकारले कुनै कानुन बनाउन जरुरी पर्यो भने अध्यादेश मार्फत ल्याउँछ ल्याउँदैन? एसिड आक्रमण विरुद्ध गम्भीर विषय आयो, जताततै महिलाहरूका बालिकाहरूका चेहरामा एसिड फ्याँकिन थाल्यो, संसद थिएन। मैले त्यति बेला एसिड आक्रमणका विरुद्ध कडा कानुन ल्याएँ, रेप केसका विरुद्ध, हत्याका विरुद्ध कडा कानुन ल्याएँ। तपाईँहरू प्रतिपक्षमा भएर त्यति बेला त त्यसका विरुद्ध समेत मुद्दा जानुभयो त तपाईँहरू। अध्यादेश जारी गर्नु सरकारले पाउने कुरा हो कि होइन, संवैधानिक कुरा हो कि होइन, र सरकारले अध्यादेश पठाएको राष्ट्रपतिले प्रमाणीकरण गर्नु, त्यसलाई कानुन बनाउनु संवैधानिक हो कि होइन? अनि त्यति बेला कानुन बनाएर, अध्यादेश मार्फत कानुन बनाएर तत्काल नागरिकहरूलाई नागरिकता वितरण सुरु गरियो। 7-8 हजार मान्छेले नागरिकता पाए।
के हुने भयो भन्दाखेरि केपी ओली नेतृत्वको सरकारले नागरिकताको प्रमाणपत्र दिएको जस लिने भयो, त्यसकारण रोक्नुपर्छ। तपाईँहरू कुदेर अदालत जानुभयो, नागरिकता रोकाउनु भयो। 3 वर्ष अगाडि रोकाएको होइन नागरिकता, 2 वर्षभन्दा त बढी भयो त, 2.5 वर्ष 3 वर्ष अगाडि पाइसकेको थियो त, 7-8 हजारले नागरिकता पाएको पाउने सिलसिला थियो त। अनि त्यो कानुन सम्मत थियो कि थिएन? कि तपाईँहरूले गरेको कानुन सम्मत हुन्छ, अरूले गरे आउँदैन? जनतालाई सुविधाबाट वञ्चित गर्ने को हो? तपाईँहरूले अदालतमा गएर मुद्दा हालिहालिकन स्थगित गराएर तपाईँहरूले गराएको हो नि त स्थगित। नागरिकता दिन रोक्या होइन अहिलेसम्म। दिने हो भने म त प्रधानमन्त्रीज्यू यहाँसँग यस बिचमा दशौँपल्ट भइसक्यो मैले भनेको, छलफल गरौँ, संसदमा ल्याउँ। संसद यो पुरानो संसद होइन, अहिले नयाँ पार्टी आएका छन्, नयाँ संसद हो यो। पुरानो संसदका कुरा पुरानो संसदमा कानुन बनिसकेको छैन भने त्यो रोकिन्छ, त्यो रद्द हुन्छ। कानुन बनिसकेको भए कार्यान्वयन हुन्छ, बनिसकेको छैन भने संसदमा फेरि ल्याउनुपर्छ। अझ उही संसद होइन, अर्को संसद, त्यो बनावट अर्कै संसदको छ। त्यति बेला मसँग 121 सिट थियो पार्लियामेन्ट प्रतिनिधि सभामा, अहिले मसँग 79-80 सिट होला, अथवा एक तिहाई त मेरो स्ट्रेन्थ घटेको छ, फरक परेको छ। त्यो ठाउँमा अरू आएका छन्। नेपाली कङ्ग्रेसले उदमसँग सिट बढाएको छ, त्यसै कारण अरू कुरा थाहा पाउँदैन उसले, डेमोक्रेसी सेमोक्रेसी केही पनि बुझ्दैन। सिट बढाएको छ, त्यति मात्र थाहा पाउँछ, सिट बढाएको छ। अब माओवादी केन्द्र त प्रधानमन्त्री पाएको छ, त्यो भएपछि ग्रेट वाल वरिपरि किल्ला भन्छ नि, लाल किल्ला, रेड फोर्टहरू किल्ला बनाएर त्यसलाई कसरी सुरक्षित गर्ने, रेड फोर्ट पनि हेरेर आउनुभयो कि प्रधानमन्त्रीज्यू, कसरी सुरक्षित गर्ने किल्ला, त्यही किल्ला बनाउन मात्रै सत्ताको कसरी सुरक्षा गर्ने किल्ला बनाउन लाग्नुभएको छ। थाहा पाउनु भएको छैन। 36बाट 18मा सिट घट्यो, 54बाट 32मा घट्यो। किनभने अरू नै कुराले तपाईँको अलिकति आँखालाई उ बनाएको छ। त्यतापट्टि म जान चाहन्न, आफ्ना आफ्ना पोलिटिक्सका कुरा हुन्, तर यो यसरी जाने विषय होइन भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अब मैले धेरै समय नलिउँ, यी अहिलेका जल्दाबल्दा खास विषयहरूमा यस प्रकारका कुराहरू गरेर जान हुन्न र यसलाई, यो विधेयकलाई ल्याउनुपर्छ पार्लियामेन्टमा, फेरि ल्याउनुपर्छ, जसो गरेर पनि पार्लियामेन्टमा ल्याउनुपर्छ, पार्लियामेन्टले छलफल गर्न पाउनुपर्छ। यो नयाँ पार्लियामेन्ट हो अनि भूत भइसकेको त्यो विधेयक कहिलेको, कुन सभामुखले कस्तो कस्तो तरिका होला हेर्नुहोस् त। फर्मेट छ एउटा, सभामुख अग्नि सापकोटाको सिफारिस, कहिलेको सिफारिस, कुन पार्लियामेन्टमा अग्नि सापकोटा हुनुहुन्थ्यो? उतापट्टि बसेका साथीहरूलाई थाहा छ अग्नि सापकोटा कहिलेको पार्लियामेन्टको सभामुख उहाँहरूले देख्नुभएको छ, त्यसमा उहाँहरूले छलफल गर्न पाउनुभएको छ। त्यो भएको छैन कानुन भने कानुन हुनभन्दा अगाडि उहाँहरूले संसदमा छलफल गर्न पाउनु पर्यो कि परेन? त्यसर्थ यो तीन तासेले तास फिटे जस्तो कुरा फिट्ने कुरा होइन प्रधानमन्त्रीजी, कुरा फिट्ने होइन। यहाँ डेमोक्रेटिक एक्सर्साइजको, संसदको, यो प्रतिनिधि सभाको, संसदको अधिकारको प्रश्न हो, विशेषाधिकारको प्रश्न हो। क्याबिनेटले डिसिजन गरेर अनि राष्ट्रपति कहाँ तपाईँले ठिक छ सिफारिस गर्नु भएन छ, वकिल छन् तपाईँसँग थाहा छ, सिफारिस भन्ने शब्द प्रयोग नगर्ने, के शब्द अरे, अनुरोध गर्ने, गजब छ। अनि क्याबिनेटको अनुरोधमा कानुनमा तोक लगाउँछ राष्ट्रपतिले, यही हुन्छ तरिका कि सभामुखको सिफारिसमा कानुनमा विधेयकमा तोक उत्पत्ति भएको आज उत्पत्तिको पनि अनौठो परिभाषा आयो प्रधानमन्त्री। राष्ट्रिय सभाबाट उत्पन्न भएको छ भने, उत्पत्ति राष्ट्रिय सभाबाट भएको हो भने राष्ट्रिय सभाको अध्यक्षले सिफारिस गर्छ प्रमाणीकरणका लागि। प्रतिनिधि सभामा उत्पत्ति भएको छ भने सभामुखले सिफारिस गर्छ प्रमाणीकरणका लागि। अर्को थ्योरी निकाल्नुभयो, यस्तो नयाँ नयाँ फिलोसफी, नयाँ नयाँ थ्योरी निकाल्नुहुन्छ। कहिले कहिले धक्का, क्रमभङ्ग, छलाङ, महाविपत्ति यस्ता शब्द जो जनताले बुझ्दैन यस्ता निकाल्नुहुन्छ। यतातिर अब अहिले साँच्चै गहिरो गरी विचार गरेर ल्याउँदा त उत्पत्ति त सरकारबाट हुने रहेछ विधेयकको त भन्ने पो परिभाषा प्रधानमन्त्रीजीले गर्नुभयो त। सरकारले त संसदमा मस्यौदा पेश गर्ने हो प्रधानमन्त्रीज्यू, मस्यौदा पेश गर्छ संसदबाट, जहाँबाट जुन संसदबाट त्यो विधेयक सुरु हुन्छ त्यसलाई उत्पत्ति भनिन्छ। विधेयकको उत्पत्ति भनेको कसले प्रस्ताव गर्यो, कुन मन्त्रालयले प्रस्ताव गर्यो भनेर उत्पत्ति हुने होइन। त्यसकारण त्यो उत्पत्ति यसरी नल्याउँ। उत्पत्तिको कुरा यहाँले एकदमै भ्रमपूर्ण परिभाषा गर्नुभयो भयो। कुनै विधेयक फलानु मन्त्रालयबाट उत्पत्ति भएको भनिँदैन, प्रतिनिधि सभा वा राष्ट्रिय सभाबाट उत्पत्ति भएको भनिन्छ। मङ्सिर 4 गते चुनाव भयो, 17 गते सम्माननीय प्रधानमन्त्रीज्यू प्लेन चढ्नभन्दा 2 घन्टा अगाडि लाछाप लगाएर, मान्छे भन्छन् है, मैले देखे होइन, लाछाप लगाएर के गरेर भन्छ नि त्यो सही छाप गराएर प्रमाणीकरण गरेर खल्तीमा हालेर लिएर जानुभयो भन्छन् मान्छे, मलाई थाहा छैन हो कि होइन। होइन भने त्यति बेलै चाहिँ किन गर्नु पर्यो? त्यो फर्केर आएर किन गर्न सक्नु भएन? मङ्सिरमा किन गर्नु भएन? पुसमा किन गर्नु भएन? माघमा किन गर्नु भएन? फागुनमा किन गर्नु भएन? एउटा सरकार हुँदाखेरि किन गर्नु भएन? एक थरी सहयोगी हुँदा किन गर्नु भएन? अर्को थरी सहयोगी हुँदा किन गर्नु भएन? तपाईँलाई त मजा छ नि, अहिले त चाखी चाखिकन एमाले चाखी हेर्नुभयो, फ्यात्त फ्याँक्नुभयो, रासोपा यसो चाख्नुभयो, फ्यात्त फाल्नुभयो, राफ्रपा पनि चाखी हेर्नुभयो, फ्यात्त फाल्नुभयो, अर्को जनमतलाई पनि यसो चाखी हेर्नुभयो, फ्यात्त फाल्नुभयो, अर्को चाखेर यसो सामेल गर्नुभएको छ। अहिले छानी छानी छ, त्यो सधैँ यस्तै दिन आउँदैन नै फेरि। त्यो विचार यत्रो समय किन लाउनु भयो त यसलाई? त्यसै दिन त्यसै बेला किन के हतार पर्यो कि तपाईँले त्यो गर्नु? अब नेपाल दुखी भयो, नेपालीहरू दुखी भए। प्रधानमन्त्रीजीको खास गरी अरू कुरा भनेको त्यो छोडिदिउँ, अब गेरु वस्त्र लगाउनु भयो, डाकरभरि रुद्राक्ष बोकेर जानुभयो, अब कसरी बोक्नुभयो त्यो त म के जानु, मैले त हेर्न गइनँ त्यहाँ। अब सुन्दाखेरि चाहिँ अब 108 किलो एक ढाकर रुद्राक्ष लिएर जानुभयो भन्थे, अब त्यो मलाई के थाहा। यसमा फेरि प्रधानमन्त्रीजीले कसरी लगियो त भन्नुभएको छैन नि, त्यसो भएर म अस्पष्टै छु यसमा कसरी लानुभयो। तर रुद्राक्ष बोकेर पनि जानुभयो, ढाकरमा रुद्राक्ष, यता प्रमाणीकरणको कागज, उहाँ गएर जे बोलियो जे व्यवहार गरियो त्यो उपयुक्त भएन। यसले साँच्चै राष्ट्रिय स्वाभिमानमा धक्का परेको छ, राष्ट्रिय हितमा धक्का परेको छ र राष्ट्रिय हितको संरक्षणमा हाम्रो भौगोलिक अखण्डताको रक्षा हुन्छ भन्ने कुरामा प्रधानमन्त्रीजी यस सरकारमाथि यहाँमाथि सन्देह पैदा भएको छ। आज सडक, आज मिडिया, यो प्रधानमन्त्रीज्यूको अभिव्यक्ति, तौर तरिका, क्रियाकलाप, यसमा दिनुपर्ने कुरा सोलिड दिनुभयो, लिनुपर्ने कुरा सैद्धान्तिक रूपमा दिनुभयो, राँगा बाहेक। त्यसर्थ यो भिजिट म भारतलाई दोष दिन चाहन्न। भारतको दोष केमा छ भने थिचोमिचो गर्ने कुरामा छ। अनि सांस्कृतिक, के हो सांस्कृतिक भने? अमेरिकामा थुप्रो छन् त भारतीयहरू, त्यहाँ सांस्कृतिक हुन्छ कि हुँदैन? अमेरिकामा छन् त भारतीयहरू। म क्यामरुन जाँदाखेरि उहिले 92मा बाटामा हिँडिराखेको बेला ओ भैया इधर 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 आइए भनेर त्यहाँ कपडा पसलहरू रहेछ, जाँदाखेरि त हिन्दीमा बोल्छ, त्यहाँ के हुन्छ? त्यसर्थ यो सांस्कृतिक भन्ने कुरा के सांस्कृतिक भूगोल, सांस्कृतिक भूगोल हुन्छ?
सांस्कृतिक भूगोल नक्सा कोरेर, सीमा कोरेर बनाइन्छ र त्यहाँको संसदीय मामिला मन्त्रीले यही हाम्रो उद्देश्य हो, राष्ट्र निर्माणको हाम्रो गन्तव्य यही हो भनेर कसरी बोल्छ? सांस्कृतिक उद्देश्य त्यस्तो हुन्छ? यही अनुसार ग्रेटर भारत यही हो हाम्रो उद्देश्य भनेर त्यहाँका संसदीय मन्त्री बोल्छन् भने यो सांस्कृतिक कुरा भयो। गीतमा बोलेका थिए, बाजा बजाएर बोलेका थिए, के गरेर सांस्कृतिक कुरा भयो? हामी यही यत्रै देश बनाउँछौँ भनेर बोलिराखेको छ भने यस्तो कुरालाई हामीले सिरियसली लिनु पर्दैन, यसको खण्डन हुनु पर्दैन हाम्रो तर्फबाट। सधैँ मौका मिल्दैन, दिनपछि जाने कुरा होइन, गएका बेला भन्नु पर्दैन 4-4 दिन बस्दा। त्यसो भएर मौका गुमाउनु मात्रै भएन, कुरा बिगार्नु। अहिले केही गैँता हालेको छैन, तर यही तरिकाले हो भने हामी धेरै कुरा लुज गर्दै जान्छौँ। डरले, डर फ्याँकौँ। हाम्रा छिमेकीहरू छिमेकी हुन्, त्रुटि गरे होला, नक्सा बनाउनु त्रुटि हो। सांस्कृतिक भन्ने हो भने त शिवजी हिमालमा गएर तपस्या गरेका थिए, तपाईँ जानुभएको के महाकालेश्वर कि के अरे, तिनैको पूजा हो नि त त्यो। त्रिशूल गाडेको थियो होइन, शिवलिङ्ग थियो होइन, त्यही पूजा हो। अब संस्कृत त हिमालसम्म, कैलाश मान सरोवरसम्म जान्छ, यहाँ हिमालसम्म जान्छ। यसो भएर यो सांस्कृतिक भनेर यसरी राष्ट्रका सीमाहरूको सन्दर्भमा, राष्ट्रका नक्साहरूको सन्दर्भमा सीमा नतोकिकन, सीमा नबनाइकन त्यसरी त्यस ढङ्गले कहाँ कहाँ त्यो संस्कृति पुगेको छ भन्ने अमेरिकामा पुगेको छ, विश्वव्यापी पुगेको छ, नेपाली पनि जहाँ पनि पुगेको छ नि त। त्यसर्थ यस्तो ढङ्गले फस्नु हुँदैन थियो, फसियो, दुःखको कुरा हो। र प्रधानमन्त्रीज्यूको यो अडानहीनता र खास गरी अब यो सरकार बन्नभन्दा अगाडिदेखि हामी भए कम्फर्टेबल हुन्छ भनेर कम्फर्टेबल बन्नका लागि कोसिस गरेर कम्फर्टेबल बनिआएको, कम्फर्टेबल बन्छु भनेको प्रतिबद्धतै साथ कम्फर्टेबल बन्न खोज्ने, राष्ट्रिय हितमा अड्न नखोज्ने कुरा दुःखपूर्ण कुरा हो। म दुःख व्यक्त गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु कि हो बहुतै दुःखद कुरा हो, यो समर्थन योग्य छैन। अहिले म यति भनेर आफ्नो भनाइ टुङ्ग्याउँछु। सभामुख महोदय, समय दिनुभएकोमा धन्यवाद।